लासो, བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरू, फेरि पनि आज म तपाईँहरूमाझ बुद्ध विद्यमान समयको उपासक धाम्मीकाको सत्य घटना, सत्य कथा लिएर उपस्थित भएको छु। जुन कथाबाट चाहिँ हामीले के सन्देश पाउन सक्छौँ त भन्दाखेरि, हामीले जीवित हुँदा नै केही पुण्य कर्म गर्‍यौँ भने चाहिँ अनि हामी अन्तिम सास लिँदाखेरि अथवा हाम्रो यो शरीर त्यागेर जाने बेलामा चाहिँ अनि आनन्दले जान पाउँछ, खुसीले भरेर चाहिँ जान पाउँछ भन्ने एउटा उपदेश, एउटा सन्देशलाई यो कथाले दर्शाएको छ। र तपाईँहरू यो कुरालाई चाहिँ पक्कै पनि अब यो, के भन्छ, बुद्ध समयको सत्य कथा सुनेपछि अनि तपाईँहरूले पक्कै पनि यो आफ्नो जीवनलाई चाहिँ अनि राम्रो काम, पुण्यको काम गरेर चाहिँ, अरूको हित हुने काम गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ व्यतीत गर्नेछ भनेर आशा लिएको छु है। अनि उपासक धाम्मीकाको कथा हो यो। एक समयमा तथागत बुद्ध चाहिँ སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་མཉན་ཡོད་ཀྱི་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་བཞུགས་པའི་ཚེ་དགེ་བསྙེན་དྷརྨི་ཀ་ལ་ཚིགས་སུ་བཅད་པ་འདི་གསུངས་སོ། बुद्धले चाहिँ उपदेश दिनुभएको रहेछ है उपासक धाम्मीकालाई। बुद्ध चाहिँ श्रावस्तीको जेतवनको विहारमा अनि विराजमान हुनुभएको समयमा चाहिँ अनि उपासक धाम्मीकालाई चाहिँ अनि यो एक श्लोक उपदेश दिनुभएको छ। के हो त भन्दाखेरि, ཚེ་འདིར་སྤྲོ་ཞིང་ཕྱི་མར་སྤྲོ་བར་འགྱུར། དགེ་བ་བྱས་པ་གཉིས་ཀ་སྤྲོ་བར་འགྱུར། यो जुनीमा पनि सुख शान्ति आउँछ, खुसी हुन्छ, र अर्को जुनीमा पनि सुख शान्ति खुसी हुन्छ। དགེ་བ་བྱས་པ་གཉིས་ཀ་སྤྲོ་བར་འགྱུར। अनि पुण्य गर्ने मान्छेले चाहिँ दुइटै जुनीमा चाहिँ एकदम खुसी र शान्ति आउँछ भन्नुभएको छ। རང་ཉིད་རྣམ་པར་དག་པའི་ལས་མཐོང་ནས། འདི་ནི་དགའ་ཞིང་འདི་ནི་སྤྲོ་བར་འགྱུར। र आफूले गरेको है राम्रो कर्म देखेर चाहिँ अनि आफू पनि अरू पनि सबै अनि खुसी हुनेछ भनेर चाहिँ बुद्धले उपदेश दिनुभएको रहेछ। अब यो कथा चाहिँ यसरी सुरु हुन्छ। མཉན་ཡོད་དུ་མིང་ལ་དྷརྨི་ཀ་ཞེས་བྱ་བའི་དགེ་སེམས་ཆེ་ཞིང་སྦྱིན་པ་གཏོང་རྒྱུར་ཤིན་ཏུ་དགའ་བའི་དགེ་བསྙེན་ཞིག་ཡོད།
अनुरोध गर्नुभएछ है। དགེ་འདུན་རྣམས་ཀྱིས་དྲན་པ་ཉེར་བཞག་པའི་མདོ། अनि भिक्षु सङ्घहरूले पनि དྲན་པ गर्नुभएछ है। དྲན་པ་ཉེ་བར་བཞག་པའི་མདོ बुद्धको सूत्र चाहिँ अनि वाचन गर्नुभएछ। अनि भिक्षुहरूले དགེ་འདུན་རྣམས་ཀྱིས་དྲན་པ་ཉེ་བར་བཞག་པའི་མདོ་འདོན་པའི་སྐབས भिक्षुहरूले चाहिँ अनि स्मृति उपस्थान है, དྲན་པ་ཉེ་བར་བཞག་པའི་མདོ स्मृति उपस्थानको चाहिँ सूत्र चाहिँ अनि वाचन गर्ने समयमा चाहिँ བླ་གནས་དྲུག་ནས་རྒྱན་གྱིས་ཀླུབས་པའི་ཤིང་རྟ་འཁོར་ལོ་དྲུག་སླེབས་ཏེ་རང་རང་སོ་སོའི་གནས་སུ་དྷརྨི་ཀ་གདན་འདྲེན་དུ་འོངས། ཨ་ནི་देवलोकबाट छवटा देवलोकको स्थानबाट चाहिँ अनि विभिन्न गहनाले सजिएको रथ, अनि छवटा पाङ्ग्रे रथहरू आएर चाहिँ अनि आफ्नो आफ्नो स्थानमा चाहिँ रथहरू त्यसरी अनि आएर बसेर चाहिँ उपासक धाम्मिकालाई चाहिँ अनि निमन्त्रणको लागि चाहिँ आयो अरे रथ है। དེ་ཚེ་དགེ་འདུན་རྣམས་ཀྱིས་ཞལ་འདོན་ལ་བར་ཆད་གཏོང་བར་འཇིགས་ནས་ཁོང་ཚོར་ཏོག་ཙམ་སྒུག་ཨང་ཞེས་སྨྲས་པས། उक्त समयमा चाहिँ उपासिका, के भन्छ, उपासक अनि धाम्मिकाले चाहिँ त्यो रथ आएपछि त्यो रथहरूले चाहिँ, रथहरूको आवाजले चाहिँ भिक्षुहरूलाई पाठ गर्नुको लागि चाहिँ बाधा हुन्छ कि भनेर एकछिन बस, एकछिन बस भनेर चाहिँ त्यो रथहरूलाई चाहिँ त्यसरी एकछिन बस, एकछिन बस भनेर चाहिँ अनि आदेश दिएको बेलामा चाहिँ अनि དགེ་འདུན་རྣམས་ཀྱི་བསམ་པར་དཔེ་ཆ་ཀློག་མཚམས་འཇོག་རོགས་ཞེས་སྨྲས་པར་བསམ་ནས་མཚམས་བཞག་སྟེ་དེ་ནས་ཐོན་ནོ། अनि भिक्षुहरूले के सोच्यो भन्दाखेरि, ए, हामी चाहिँ अब पढ्न चाहिँ स्थगित गर, पढ्न चाहिँ स्थगित गर भनेको रहेछ भनेर सोचेर चाहिँ भिक्षुहरूले चाहिँ अनि पढ्न चाहिँ स्थगित गरेर त्यहाँबाट भिक्षुहरू चाहिँ निस्किनु भएछ। ཁྱུག་ཙམ་གྱིས་དྷརྨི་ཀས་ཁོ་རང་བསྒུགས་ནས་བསྡད་པའི་རྒྱན་གྱིས་ཀླུབས་པའི་ཤིང་རྟ་འཁོར་ལོ་དྲུག་དེའི་སྐོར་བུ་ཕྲུག་ཚོར་བཤད་རྗེས་དགའ་ལྡན་ཡིད་དགའ་ཆོས་འཛིན་ཡོང་བའི་ཤིང་རྟ་འཁོར་ལོ་དེ་བདམས་ཏེ། त्यसपछि अनि केही समय पछाडि अनि उपासक धाम्मिकाले चाहिँ अनि आफ्नो छोराहरू छोरीहरू सबै बोलाएर चाहिँ अनि आफूलाई चाहिँ लिनको लागि छवटा देवलोकबाट, देवताको स्थानबाट चाहिँ छवटा रथ आएको कुरा चाहिँ छोराहरूलाई सुनाएर, अनि अब म चाहिँ अनि गादेन तुषिता देवलोकको चाहिँ म चाहिँ अनि छान्छु जानको लागि, त्यो चाहिँ मलाई मनपर्ने ठाउँ हो, म तुषिता देवलोकमा जान्छु भनेर चाहिँ अनि रथलाई चाहिँ छानेछ है, तुषिता देवलोकमा जाने रथलाई। བུ་གཅིག་ལ་དེའི་སྟེང་དུ་མེ་ཏོག་གི་ཕྲེང་བ་ཞིག་གཡུག་ཅིག་ཅེས་अनि एउटा छोरालाई चाहिँ अब त्यो रथको माथि चाहिँ अनि फुलको माला फाल भनेर, चढाउ भनेर भनेछ है। དེ་མ་ཐག་བུ་གཅིག་གིས་མེ་ཏོག་གི་ཕྲེང་བ་ཞིག་གཡུགས་པས་ཤིང་རྟ་འཁོར་ལོ་ཡི་རྩེ་ལ་འཁོད་ནས་རླུང་གིས་ལྷབ་ལྷུབ་ཏུ་གཡོས།
भिक्षुहरूले चाहिँ। བཅོམ་ལྡན་འདས་ཀྱིས, त्यसपछि तथागत बुद्धले के भन्नुभयो भन्दाखेरि, དགེ་འདུན་དག ཁོ་པས་ཁྱེད་ཅག་ལ་མ་སྨྲས་པར་བླ་གནས་དྲུག་ནས་རྒྱན་གྱིས་བཀླུབས་པའི་ལྷ་དྲུག་ཤིང་རྟ་འཁོར་ལོ་ནང་བྱོན་ཏེ་ཁྱིམ་པ་དེ་ཁོང་ཚོ་དང་མཉམ་དུ་ལྷ་ཡུལ་དུ་འགྲོ་དགོས་ཞེས་བོས་པས།
मरण अनित्य छ, थाहा छँदैछ है, कुन बेला के हुन्छ केही थाहा छैन। त्यही कारण जीवित हुँदा नै अलिकति पुण्य कर्म, राम्रो कामहरू गर्न सक्यो, नराम्रो पाप कर्महरू त्याग्न सक्यो भने चाहिँ मरणको अन्तिम क्षणमा पनि खुसी भएर जान सक्छ। हो, यही हो बुद्धले भन्नु खोजेको उपदेश है। उपासक अनि धाम्मिका पनि अन्तिम सास लिँदाखेरि पनि उहाँ खुसीसँग जानुभयो नि त, किन भन्दाखेरि उहाँले जीवित हुँदा पुण्य गरेको थियो है। हो, त्यही कारण पुण्यले सुख हुन्छ भन्ने कारण त्यो हो। यो जुनीमा पनि अर्को जुनीमा पनि सुख हुन्छ। पापले चाहिँ यो जुनीमा पनि अर्को जुनीमा पनि दुःख हुन्छ। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुहोला। अब सुख हुने कि दुःख हुने त्यो तपाईँहरूको हातमा हो। के भन्छ, लेग्न, के भन्छ, दागिन दागिन गोया ཡིན, ལེགས་ན་བདག་ཉིད་སྡུག་ཉིད་མགོན་ཡང་ཡིན, ཉེས་ན་བདག་ཉིད་བདག་གི་དགྲ་ཡང་ཡིན भन्नुभएको छ नि त। अब राम्रो गर्न सक्यो भने आफ्नो सब थोक आफै नै हो अरे, आफैले बचाउने पनि आफै हो, आफूलाई सुख बनाउने पनि आफै हो, होइन? अब राम्रो गर्न सकेन भने आफ्नो दुश्मन, सबैभन्दा दुश्मन, ठुलो दुश्मन पनि आफै हो अरे। आफूलाई नर्कमा पतन गराउने कि यो जुनीमा पनि दुःख ल्याउने कि, आखिर पाप कर्म गऱ्यो भने त मनमा सुख त हुँदैन, शान्ति त हुँदैन। हो, त्यही कारण त्यो आफैले छान्नुपर्छ है, आफैले सही गलत आफैले छुट्याउनुपर्छ। हामी चेतनशील प्राणी हो। हस् त, धन्यवाद, thank you. आजलाई यति नै। फेरि आगामी दिनहरूमा बाँकी फेरि यस्तै यस्तै खालको ज्ञानवर्धक भिडियोहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you.